किन उहाँले घरिघरि मञ्चमा गएर होइन प्रकृति, यो प्रविधि र संस्कृति हो, यो तिनवटा कुरा उहाँले भनिरहनुहुन्छ त होइन। यो कुरा चाहिँ बुझोस् भनेर हो नि त, हिजो नसुनेको शब्दहरू होइन।
अँ,
हजुर।
अनि जनताले अलिकति एउटा यस्तो निराश भएको बेलामा मेयर हर्क साम्पाङले यो एउटा अभियान ल्याउँदा, यो छुट्टै प्रकारको एउटा कसैसँग नमिल्ने छुट्टै प्रकारको एउटा दर्शन भिजन ल्याउँदा देशलाई अलिक बनाउँछु भन्दा, अनि यो चाहिँ एउटा आफ्नै ठाउँबाट धरानबाट यो सुरुवात भएको यो श्रमदानले चाहिँ अब देशव्यापी रूपमा अहिले खाइसकेको छ है। श्रमदाताहरू ठाउँ ठाउँमा अहिले बनिरहेछ। यो चाहिँ एउटा चेतना, एउटा काम गर्नुपर्दो रहेछ, श्रम बिना केही हुँदैन रहेछ भन्ने त्यति त पछि एउटा कन्भिन्स भयो नि त होइन,
भन्नुहुन्छ। हजुर, हजुर।
उम्,
त्यो गरिरहेछ। त्यो सबैभन्दा ठुलो एउटा परिवर्तन हो।
उम्,
अनि अर्को यो संरचनाहरू चाहिँ अब जुन यो अहिले पार्कहरू बनिरहेछ विभिन्न ठाउँ, यसबाट पनि धेरै एउटा पोजिटिभ रेस्पोन्सहरू आइरहेछ।
हजुर।
अनि हाम्रो नगरलाई पनि एउटा आम्दानी भएको एउटा कुरा छ है, त्यो देखिरहेको छ, सबैजनाले थाहा पाइरहेको कुरा हो।
उम्,
अनि यो चाहिँ हिजो थिएन नि त, यस्तो केही पनि थिएन, सुनसान थियो हाम्रो धरान है, अन्धकारै थियो, सुनसान थियो, एउटा खाने बस्ने एउटा जनता एकदमै निष्क्रिय थियो क्या।
हजुर, एकदम।
अहिले त अब सक्रिय भएको छ नि त।
हजुर,
उम्,
त्यो एउटा परिवर्तन पनि हामीले हेर्नुपर्छ। हर्क साम्पाङ मेयरले यसरी ल्याएको यो अभियानले गर्दाखेरि त्यो एउटा चेन्जेस यति आउनु भनेको पनि ठुलो कुरा हो नि होइन।
हजुर, हजुर। उम्,
हिजो एउटा मरुभूमिमा एउटा बालै बालो भएको ठाउँमा एउटा हरियो एउटा सानो एउटा पात मात्रै उम्रिदियो भने पनि त्यो ठुलो कुरा हो नि त। भने जस्तै नि हाम्रो धरानमा पनि यो एउटा परिवर्तन आएको छ।
उम्,
जसले जे भने पनि राजनीतिक स्थिति आफ्नो ठाउँमा छ, मान्छेको विचार सोच आफ्नो ठाउँमा छ, कमसेकम आफू बस्ने ठाउँमा अलिकति भए पनि हेर्ने लायकको त भएको छ।
उम्, उम्,
र सबैभन्दा ठुलो कुरा प्लस जनताले अब आफै गर्नुपर्ने रहेछ, म गर्नुपर्छ, देशको लागि पनि हुन्छ, आफ्नो स्वास्थ्यको लागि पनि हुन्छ भन्ने यो कुरा बुझिसकेको छ।
उम्, उम्,
यो पनि एउटा चेन्जेस हो नि। किनभने हामीले हेर्दाखेरि विकसित मुलुक हाम्रो चाइनालाई हेर्दाखेरि उत्तर कोरिया, दक्षिण कोरिया होइन,
अँ,
उम्,
भियतनाम, अनि अरू त्यो विकसित एसियन कन्ट्रिजले हेर्दा उनीहरू आफै काम गरेर खाने हो नि त होइन।
हजुर। उम्,
उम्,
एकदम काम गर्छ चाइनिजहरू, एकदमै काम गर्छ, कोरियनहरू काम गर्छ,
उम्,
हो
हजुर।
उनीहरू एकदमै होइन। अब हाम्रो देशमा आउँदाखेरि उनीहरू काम नगरिकन धनी भएको जस्तो देखिन्छ, तर वास्तवमा उनीहरूले आफै काम गरेर धनी भएर, आफै स्वावलम्बी भएर उनीहरू यसै स्वतन्त्र भएर उनीहरू संसारभरि उनीहरू टुर गर्छ है।
हो हजुर।
जति काम गर्यो उति विकास हुने नै हो, विकास भएपछि अर्थतन्त्रमा पनि देशलाई टेवा पुग्ने हो।
उम्।
त्यसो गर्दाखेरि चाहिँ त्यसो भएको, त्यसले गर्दाखेरि यो काम चाहिँ हामीले गर्नै पर्ने हुन्छ। सरकारको मुख मात्रै ताकेर सरकार त अब एउटा नाम मात्रै हो भन्छ हाम्रो नेपालमा चाहिँ, जस्ट फर the name sake एउटा छ है भन्ने मात्रै हो, एउटा सेरेमोनियल हो जस्तो मात्रै, तर काम चाहिँ जनताले नै गर्नुपर्ने हुन्छ।
नाम मात्रै। जनताले नै गर्नुपर्छ। अब
सरकारले एउटा नीति ल्याइदिने हो, आफै व्यक्तिगत हेर्दाखेरि चाहिँ यत्रो हाम्रो नेपालको युवा शक्तिहरू त्यसरी अब विदेशी दिनै विदेशी नै हो नि त, दिनै।
आफै होइन दाइ? हो
हो।
अहिले पनि हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गयो भने खदा लाएर है
हो,
हजुर,
युवाहरूकै ताँत देखिन्छ नि। यो
भिड होइन
हजुर, होइन।
भनेको चाहिँ यो चाहिँ मेरो मैले एउटा पर्सनली मेरो व्यक्तिगत रूपमा मैले आफ्नो अवलोकन, आफ्नो स्टडी अध्ययन गरेर हेर्दाखेरि चाहिँ त्यो चाहिँ हामी आफूले आफूलाई नचिनेको कारणले गर्दा र सबैभन्दा ठुलो कुरा सरकार करप्टेड भएको कारणले गर्दा हो।
दाइ? हो।
सरकार करप्ट बिग्रे, घुस लिने र भ्रष्टाचारले गर्दाखेरि सबै बिग्रिने हो क्या।
उम्,
बिग्रियो।
जस्तै एउटा भाँडोमा, दुधको भाँडोमा एक थोपा कागतीको रस लगाइदियो भने पुरै त्यो दुध फाटिन्छ क्या।
हो।
देश त्यस्तै भएको, सरकारको एउटा भ्रष्टाचारको एक थोपा भ्रष्टाचारले पुरै देश बिग्रेको, सिस्टम बिग्रेको कारणले गर्दा होपलेस भएको, अनि यहाँ के पनि नभएको, लथालिङ्ग भताभुङ्ग भएको। र नेपाली अनि हाम्रो युवाहरूले पनि अलिकति अब जे होस् हर्क साम्पाङले अहिले पो अब गर्नुपर्छ भनेर एउटा जनचेतना ल्याइदियो त।
उम्,
हिजोको दिनमा सोच्नुपर्ने थियो यो कुराहरू।
हो
एउटा सेल्फ रेकग्नाइजेसन भन्छ नि, एउटा आफूले आफूलाई चिन्नु नसक्दाखेरि पनि, आफ्नो माटोलाई चिन्नु नसक्दाखेरि पनि मैले के गर्नुपर्छ भनेर त्यो एउटा रियलाइजेसन नहुँदाखेरि पनि यो प्रकारको दुःख पाएको हामीले भनेर
चिन्नु।
हो
भन्छु म चाहिँ होइन।
उम्,
सरकारलाई मात्रै दोस्ने कुरामा आउँदैन, सरकारले त सोह्रै आना गल्ती गरेको छ मैले हेर्दाखेरि।
हो। उम्,
हो।
तर पनि नेपाली जनताले पनि त अब यसको विकल्प के छ, हामीले कसो गर्नुपर्छ भन्ने पढेको लेखेको शिक्षित युवाहरूले त बुझ्नुपर्ने थियो। तर एउटा हर्क साम्पाङ बुझ्नुपर्ने, जान्नुपर्ने,
खोज्नुपर्ने, बुझ्नुपर्ने।
हो।
एउटा सेल्फ रेकग्नाइजेसन हुनुपर्ने हो कि किन गरिब छौँ त, किन हामी परिवार छोडेर रुँदै जानुपर्ने अवस्था आउँछ त, देशमा के गर्ने एउटा उ छ कि छैन त भनेर त्यतातिर खोज्नु चाहिँ लागेनौँ क्या हामी।
हजुर। उम्,
अनि त्यसको अन्तिम विकल्प भनेको विदेशै जाने, विदेशै जाने, त्यो एउटा छोटो उसले गर्दाखेरि त्यस्तो भयो।
हो
अनि हाम्रो विचार साँघुरो हुँदाखेरि त्यस्तो भयो। अनि अर्को कुरा सरकारले ल्याइदिएको यो के भन्छ एउटा भ्रष्टाचारको कारणले गर्दा देशलाई पाप पनि लागेको हो होइन। अनि अर्को कुरा चाहिँ अब यहाँभित्रको जनशक्ति हामीले आफै गर्नुपर्छ भन्ने कुराहरू युवाहरूले महसुस नगरिदिएको कारणले गर्दाखेरि चाहिँ यो भएको जस्तो मलाई चाहिँ लाग्छ। हुन त अरू कारणहरू पनि होला, तर मैले भन्नुपर्दा चाहिँ यही हो। अब त युवाहरूले आँखा खोल्नु पऱ्यो, गर्नु पऱ्यो नि, सकेको काम त गर्नु पऱ्यो नि। कानले
देशको लागि
हो
कानको काम गर्छ, आँखाले आँखाको काम गर्छ, नाकले नाकको काम गर्छ, त गर्नु त गर्नु पऱ्यो नि त।
हो। ए हो नि।
गर्नु पर्यो।
अनि देश अपाङ्ग भयो, देश अपाङ्ग भयो, देश यस्तो भयो भनेर भन्छ, हाम्रै कारणले गर्दाखेरि हो कि त्यो के। त्यो जति हामी कमजोर भयो विदेशीले त्यति चेप्ने नै हो हामीलाई।
हो
च्याप्ने हो।
हो।
जति स्वावलम्बी भयो, जति काम गरेर एक्टिभ भयो, जति हामी एकदम हामी के भन्छ क्रिएटिभ बन्यौँ होइन, आत्मनिर्भर भयो, अनि त्यो त मान्छेले पनि देख्छ नि, अब त यिनीहरू एउटा आत्मस्वावलम्बी आत्मनिर्भर भयो भन्ने
आत्मनिर्भर, हजुर, सेल्फ डिपेन्ड।
उम्, अँ,
कुरा देख्छ नि त। तर खालि अर्काकै मुख ताक्ने, त्यही भएर त तिमीहरूलाई जस्तो काम म विदेशमा हुँदाखेरि एकचोटि के भन्यो भने तिमीहरू नेपालीलाई थोरै पैसा दिँदा पनि जस्तो काम पनि गर्न तिमीहरू तयार हुन्छ भनेर त्यतिसम्म भनेको थियो क्या एकजना चाइनिजले के, म मकाउमा बस्दा।
हो हो
त्यसले गर्दाखेरि त्यो कुराले गर्दाखेरि चाहिँ अहिले हर्क साम्पाङले चाहिँ यो कुरा ल्याउँदाखेरि त्यतिखेरको भनाइ र अहिलेको कुरालाई सम्झिँदा ठ्याक्कै मिल्छ क्या।
हजुर हो
त्यसले गर्दाखेरि यत्रो युवा शक्तिहरू छ, आफ्नै ठाउँमा गऱ्यो भने नहुने के छ र, होइन?
हो
तर गर्नु चाहिँ पऱ्यो। त्यही व्यक्तिहरू चाहिँ अब सुध्रिनु पर्यो। भ्रष्टाचार गर्ने नेताहरू मात्रै सुध्रेर होइन, जनताको विचार पनि परिवर्तन हुनु पर्यो। जनताले पनि सोच्नु पर्यो, सरकारको पैसा भने कसको पैसा? त्यो त हाम्रो पैसा हो नि त, हामीले ट्याक्स तिरेको पैसा हो नि, तपाईँ र मैले ट्याक्स तिरेको पैसा हो।
हो नि, हो त, सबै जनताको।
सरकार त एउटा नाम मात्रै भयो त, सरकारले त्यो एउटा बाटो देखाइदिने, तर सरकारले बाटो देखाउनु पनि सकेन। अनि जनताले तिरेको ट्याक्स पैसा जो उनीहरूको राज्यको ढोकुटीमा पुग्यो त्यो पैसालाई पनि उनीहरूले सही सदुपयोग गर्नु सकेन, बरु घरमा थुपारेर राख्यो भन्ने कुरा यसपालि पनि स्पष्ट भयो होइन।
हो हजुर
त्यसले गर्दाखेरि यो दुःख लाग्दो एउटा हाम्रो नेपालमा एउटा घटना घट्यो, नहुनुपर्ने घटना, नघट्नुपर्ने घटना घट्यो। त्यसले गर्दाखेरि देश यस्तो भएको। अहिले पनि अब हजारौँ युवाहरू बाहिर जाँदैछन्। त्यसले गर्दाखेरि देशमा केही पनि पारदर्शी भएन, केही पनि न्यायसङ्गत भएन है। जनताले ट्याक्स त तिरिरहेछ, सरकारले जति भन्यो तिरिरहेछ नि होइन, जनताले त तिरिरहेछ, तर त्यो पैसा कहाँ गयो, के भयो विकासमा भन्ने कुरा।
हजुर
तर फेरि अर्को कुरा चाहिँ जनताले के भन्यो, हो ट्याक्स तिरेको छौँ, विकासको लागि तिर्छौँ, तर भए पनि त्यो ट्याक्स चाहिँ सरकारले किन गरेन भन्ने कुरा जनताले एउटा सही तरिकाले खोज्नु पनि सकेन। खालि ढुङ्गा मुढा आन्दोलन मात्रै गर्ने त्यो मात्रै समाधान होइन नि त होइन।
हो हो
एउटा कसरी गर्ने भन्ने कुरा प्रेसर दिएर दिएर जनताले आफै काम गरेर अब त्यो पैसा हामीलाई चाहियो यहाँ देऊ भनेर पनि त भन्नु सक्थ्यो नि त, तर त्यो कुराहरू भएन क्या।
हो नि।
अनि त्यसले गर्दाखेरि अनि यो एउटा साह्रै एउटा दुर्भाग्यको कुरा के, खै यसलाई कसो गर्ने।
हामीलाई पनि एउटा हात ल, धन्यवाद दिदी। हो
तर अब जनताले चाहिँ के सोच्नुपर्छ नि, अब हाम्रो ट्याक्स तिरेको पैसा छ, राज्यको ढुकुटीमा छ, त्यसलाई हामी ल्याउँछौँ, विकासमा ल्याउँछौँ, त्यो पारदर्शी हुनुपर्छ।
अँ हो
तर म साथसाथै म पनि काम गर्नुपर्छ भन्ने चाहिँ हुनु पऱ्यो क्या। सरकारले बनाइदियो, सरकार हामी घरमा बसेर हेर्छौँ, ट्याक्स तिरेको छौँ, बाटो बनाइदियो, यो बनाइदियो, त्यो होइन, आफू पनि गर्नु पऱ्यो नि त।
ओ
त्यसपछि मजा आउँछ।
आफै निस्किनु पर्यो।
जब यो सबै नि अहिले त 60% जनताले मात्रै बुझेको छ, 40%ले अझै बुझ्न बाँकी छ जस्तो लाग्छ। अघि तपाईँले भन्नुभयो नि होइन, आधाले बुझेको छैन, आधाले बुझेको छ।
हजुर
जब 100%ले बुझ्छ त्यसपछि 100%ले बुझिसकेपछि देश त मैले पनि यो कुराहरू बारम्बार भनिरहेको छु।
हो
अब देश विदेश गएर अब अर्काको देशमा दोस्रो मुलुकमा गएर तेस्रो मुलुकमा गएर सबै कुरा सोचेकै पुरा हुन्छ भन्ने ग्यारेन्टी पनि हुँदैन, त्यो पहिलो कुरा होइन।
हुँदैन हुँदैन।
अनि अर्को दोस्रो कुरा त्यहाँ जानको लागि सबैजनासँग पर्याप्त पैसा हुँदैन, घर जग्गा राखेर कति बन्दकी राखेर कति साहुको ऋण काटेर गएको हुन्छ। तर त्यहाँ जानेर त्यो विकल्प खोज्नुभन्दा बरु यहीँ बसेर केही विकल्प खोज्छु भनेर त्यो एउटा क्लिक मात्रै आउनु पऱ्यो के, मात्र त्यति गर्नु पछिको कुरा हो।
हो
तर दिमागमा त्यति एउटा क्लिक मात्रै, म यहीँ बसेर के गर्छु, यहीँ बसेर मेरो देशमै हुन्छ, प्रशस्त छ, आइडिया हो नि त, कन्सेप्ट हो नि त, कति क्रिएटिभिटी छ ऊ होइन, ऊ कति सृजनशील छ भन्ने कुरामा भर पर्छ। अनि त्यो एउटा लिएर अनि अब राम्रो त्यसरी युवाले सोचिदिएर, अहिलेको नयाँ पुस्ताले त्यसरी सोचिदिएर सरकारलाई त्यसरी उनीहरूलाई दबाब दिएर अब हामी यसो गर्छौँ भनेर भन्दाखेरि त त्यो कुरा सम्भव थियो होला।
हो
तर अब सरकारलाई अब भ्रष्टाचार गरेको कारणले गर्दा अनुहारै हेर्दिनँ, त्यसलाई त हेर्नु नपरोस् भनेर विदेशै भाग्ने कुरा चाहिँ एउटा त्यो पनि अलिकति गलत
हो
त्यो हजुर, त्यो मानसिकताले पनि धेरै असर पुगेको छैन, किनभने हजुर, किनभने
हो कि जस्तो मलाई लाग्यो होइन। त्यो मानसिकताले पनि त्यो असर गर्छ, बानी नै भइसक्यो नि त होइन।
अहिले त त्यही छ।
अधिकांश युवाहरू
केही छैन भने अहिले त मेन कुरा त भन्नु कानुन आफ्नो ठाउँमा छ, कानुन लेख्नु मेटाउनु सकिन्छ, तर सरकारको मान्छेको के हो, के भन्छ मेन्टालिटी चाहिँ चेन्ज हुनु पऱ्यो क्या होइन।
हो
अब मान्छेको मेन्टालिटी चेन्ज भएन भने अब उसले पुरानै कुराहरू लेख्ने त हो, तर जब मान्छेको मेन्टालिटी चेन्ज हुन्छ, नयाँ अब क्रिएटिभिटीको कुराहरू आउँछ, अब नयाँ पुस्तालाई हस्तान्तरण गर्नुपर्ने भन्ने कुराहरू आउँछ, युवाले गरोस् भने त्यसपछि नै चेन्ज आउने हो होइन।
हो
त पुरानै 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 अब त्यो हामीले मोबाइलहरू यो ग्याजेटहरू अपडेट गरे जस्तै त अहिले विन्डो 1998 कसैले चलाउँछ त चल्दैन नि। तर हाम्रो देशमा चाहिँ कस्तो भइदियो, विन्डो 19 उहिले त्यो कम्प्युटर भर्खर आउँदाखेरि त्यो सिस्टम अझै पनि हाम्रो देशमा छ, त्यो चाहिँ फेरिनु पऱ्यो नि, अपग्रेड हुनु पऱ्यो नि होइन।
हो छ।
त्यसले गर्दाखेरि अहिले त प्रोम्याक्स आइसक्यो, के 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 आइसक्यो, मान्छेले अपग्रेड गर्छ कि। त्यसरी हाम्रो राज्यको हरेक युवाहरूले पनि त्यो एउटा देशलाई बनाउँछु, भोलि एउटा गर्छु भन्ने कुराहरू विचारमा अपग्रेड हुनु पऱ्यो, काममा अपग्रेड हुनु पऱ्यो, सृजनशील हुनु पऱ्यो। त्यत्रो त्यत्रो पढेको युवाहरू छ, पढेको के कामको लागि त, कहाँ त युटिलाइज हुन्छ यो मैले पढेको कुराहरू कसरी कहाँ कहिले होइन के को लागि युटिलाइज गर्ने भन्ने कुराहरू उनीहरूले पनि त सोच्नु पऱ्यो। सरकारसँग त बसेर त एउटा गर्न त सकिन्छ नि त, सरकार पारी हामी वारी भन्ने त होइन नि त। त्यसले गर्दाखेरि सानो देशको एउटा है हाम्रो सरकारसँग बसेर जनताले गऱ्यो भनेदेखि त केही न केही त होला। अब पुरानो समय सधैँ एकनास हुँदैन, अब पुरानो सरकारहरू मान्छेहरू मर्दै अब हुँदै जान्छ, भोलि त नयाँ आउँछ। त्यसले गर्दाखेरि त्यो नयाँ सोच आउनु पऱ्यो।
हो
त्यसले गर्दाखेरि दुईतिर अब एकतिर चाइना एकतिर भारत छ, हामी बिचमा छौँ, केही पनि गर्न सक्दैन। उनीहरूको अब सबै कुरा सम्पन्न छ उनीहरूको, तर हामी छैन। तर पनि प्रकृतिले त हामीलाई प्रशस्त दिएको छ नि त, समुद्र पो दिएको छैन त हामीलाई होइन।
एकदमै
खोला नाला ठुल्ठुलो समुद्रहरू दिएन होला, बन्दरगाह दिएन होला, तर स्रोत हामीसँग प्रशस्तै स्रोत खनिज यहाँ हाम्रो नेपालमै छ,
हो
परिचालन गरेको खण्डमा
परिचालन गर्न सक्यो।
हो
अनि सरकारले पनि जनतालाई, सरकारले पनि युवाहरूलाई, विशेष गरिकन जनतालाई भनौँ युवाहरूलाई चाहिँ सही ढङ्गले परिचालन गर्न सक्यौँ। जसरी अहिले हर्क साम्पाङ मेयरले सबै श्रमदानमा जनतालाई
श्रमदानमा हालिसके।
युवाहरूले
कुनै पनि उमेरको युवा मात्रै सबै श्रमदान सबै नेपालीलाई
अँ अँ
सबै उमेरका
उहाँले प्रयोग गरिरहनु भएको छ नि त।
अँ
के को लागि भन्दाखेरि श्रमदान विकासको लागि गर है भनेर,
अँ
विकासको लागि, देशको लागि।
मेरो लागि होइन सबैको लागि गर हो।
अँ
त्यसरी सरकारले पनि जनतालाई नेपालमा प्रयोग गर्नु सकेको भएदेखि केही भयो। जस्तो हाम्रो यो पार्कहरू छ, जुन यो हामीले बनाएको यो संरचनाहरू छ, अझ यो धरानमा यत्रो यो ठाउँहरू खालीहरू छ होइन। अब यसलाई चाहिँ अब हामीले यसलाई राम्रोसँग संरक्षण गरेर यसलाई बनाउन सकेर फेरि श्रमदानबाटै गरेर यसलाई जस्तै अब हाम्रो श्रम संस्कृति पार्कबाटै अहिले कति हामीलाई नगरलाई कति प्रफिट भइरहेको छ, जो हिजो थिएन होइन, हिजो छँदै थिएन, त्यो कुरा कल्पना नै कसैले गरेको थिएन।
प्रफिट भइरहेछ। हो हो हो
अब यस्तै अब क्रिएटिभिटीको कामहरू गरेर अथवा युवाहरूलाई यसरी गरेर अब ठाउँ ठाउँ भयो भने त कोही न कोही इन्गेज हुने मेन पावर त चाहियो नि त।
हो
अनि युवाहरूले पनि सानोतिनो भए पनि एउटा होइन रोजगार श्रम एउटा त्यस्तोतिर पाउने एउटा चान्सेसहरू हुन्छ। तर त्यो भनेको कुरा चाहिँ हामी कति अब क्रिएटिभिटी छौँ, हामी कति ऊ छौँ भन्ने कुरामा डिपेन्ड गर्छ कि। स्रोत साधन छ हामीसँग, ठाउँ छ, आइडिया चाहियो, विचार त्यसलाई ल्याउने अब नीति कार्यक्रमहरू अनि सबै कुरा युवाहरू पनि एकजुट हुनु पऱ्यो, गर्नु सक्छौँ भनेर एउटा आँट हिम्मत पनि दिनु पऱ्यो स्थानीय सरकारलाई।
हो हो
हाम्रो ठाउँको कुरा गर्दाखेरि चाहिँ अहिले चाहिँ त्यस्तो हो।
अँ
त्यसले गर्दाखेरि त्यसो गऱ्यो भने किन सकिँदैन, सकिन्छ नि होइन। तर मन चाहिँ मिल्नु पऱ्यो, विचार मिल्नु पऱ्यो। ढुङ्गामुढा आन्दोलन गरेर त केही पनि हुँदैन, त्यसरी त विरोध मात्रै गरेर हुँदैन।
अँ अँ
अब युवा
पहिलो कुरा त आर्थिकै कुरा आउँछ होइन, विकास गर्नुको लागि आर्थिकै सरकारले यसरी अब ढुक्कसँगले विकासको लागि अहिलेको अब नयाँ युवाहरूलाई ल तिमीहरूले तिमीहरूको कन्सेप्ट अनुसार तिमीहरूले गर भनेर आर्थिकमा सहयोग गर्यो, हरेक कुरामा उनीहरूलाई सहयोग गर्यो भने त विकास हुनु कति पनि समय लाग्दैन जस्तो लाग्छ।
हो उम्,
तर भ्रष्टाचार अब यो के भन्छ कमिसन भ्रष्टाचारले गर्दाखेरि चाहिँ पैसा देख्दाखेरि शिवजीको पनि तीन नेत्र भने जस्तो त्यो देख्ने बित्तिकै त्यतिले गर्दाखेरि नभएको के नहुने होइन, नेपालमा हुन्छ गऱ्यो भने।
हो अँ
तर अब मान्छेको एउटा नियत होइन, कस्तो नियत होइन, तिम्रो इन्टेन्सनले गर्छ नि त, कुन नियतले तिमी सरकारमा गएको छौ, कस्तो सरकारको नियत के हो त होइन, त्यो चाहिँ अब बुझ्नु मेन कुरा त त्यो बुझ्नुपर्छ।
हो
अनि त्यसले गर्दाखेरि त्यो निको भयो भने देश निको हुन्छ।
अँ अँ
मान्छेको मेन्टालिटी निको भएन भने देश जहिले पनि यस्तो बिमारी भइबस्छ, देश अभाव भइबस्छ, जति गरे पनि यतिकै हो।
अँ
हामी चाहिँ यसरी अब जनता चाहिँ अब दिनभरि श्रमदान गर्छ, अब माथिको अब बस्ने अब शासकहरूले चाहिँ नेताहरूले सरकारले चाहिँ पुरानै विचार लिएर अब यसरी गरिदियो भनेदेखि त फेरि मिलेन, पारै मिलेन, त्यो त मिल्दै मिलेन।
उम्, अँ
पुरानो भिसिआरमा के जोड्यो भनेको जस्तो भयो क्या, अहिले त चल्दैन नि त।
अँ
त्यसले गर्दा त्यस्तो हुन्छ, त्यसले गर्दा सबै कुरा मिल्नु पऱ्यो, विचार मिल्नु पऱ्यो।
अँ
त्यसो त नेपालमा पनि यस्तो दामी दामी युवाहरू छ नि पढेको, त्यति साह्रो हामी त त्यति साह्रो ऊ पनि छैनौँ, तर आफ्नो सोच आफ्नो विचारले आफूले गरेको आफ्नो देशप्रतिको आफ्नो के भन्छ बैमानपनाले गर्दाखेरि चाहिँ हामी यस्तो भएको नि त।
अँ हो
नत्र भने नेपाल त सबैभन्दा धनी राष्ट्र पो भन्छु त, किनभने पानीको दोस्रो जलस्रोतमा दोस्रो
दोस्रो
हो
राष्ट्र, अनि यहाँ हाम्रो राम्रो खनिजहरू कति, हाम्रो खानीहरू कति कति प्रकृतिले कति कुराहरू छ। विदेशीहरू किन करोडौँ लाखौँ तिरेर नेपाल आउँछ त, केही देखेर नै आउँछ न होइन।
उम्, उम्,
त्यसले गर्दाखेरि यो कुरा चाहिँ हामीले चिनेनौँ, बरु बाहिरको मान्छेले चिन्यो, हामीले चिन्न सकेनौँ क्या। अनि
उम्,
अब
त्यो चाहिँ अब नयाँ पुस्तालाई चिनाउनुपर्छ, यसरी जानुपर्छ भन्ने कुरा आफै नेपालले कमाउनु सक्छ गर्नु, यो चाहिँ मेरो विश्वास चाहिँ।
हो
अब हामी नेपालीले अब हामी जुन ठाउँमा बसेर हाम्रो देशलाई हेरिराखेका छौँ, यो प्रकृति, प्रविधि र संस्कृति, यो तिनवटा कुरा चाहिँ हाम्रो जीवनमा छैन भने हामी नेपाली नै हुँदैनौँ होइन,
संस्कृति
उम्, हो
इन्कम्प्लिट हुन्छ यो चाहिँ। अनि त्यसले गर्दाखेरि यो प्रकृति जो एउटा प्रकृतिले दिएको छ यो साधनहरू, यसलाई कसरी प्रयोगमा ल्याउने, यसलाई कसरी गर्ने, प्रविधि कुन प्रविधिले गर्ने होइन। अनि अब संस्कृति भन्ने कुरा अब हाम्रो पहिचानहरू, कला संस्कृतिहरू त्यो छ, यति धनी छौँ हामी यो तिनैवटा कुरामा वास्तवमा।
उम्,
तर मेयरले अब चिनाउनु खोज्नु हुँदैछ क्या, यो वास्तवमा यो तिनवटा कुरा मिसिङ भएको कारणले गर्दाखेरि चाहिँ अहिले हामी विकासमा यसरी हामीलाई बाधा भएको, हामीले चिन्न नसकेको। तर यो तिनवटा कुरामा हामी क्लियर छौँ भनेदेखि त हामी तिनवटा कुरालाई हामी आफ्नो आफ्नो तरिकाले विकासको लागि हामी एउटा नेपाललाई सम्बन्धितको लागि अनि विश्वमा चिनाउनको लागि यसले हामीलाई धेरै ठुलो यसलाई टेवा पुग्छ।
समान विकास।
तर हामी आफैले चिनेनौँ। अनि यो चाहिँ चिनाउनको लागि चाहिँ अहिले मेयरले यतिखेर चाहिँ उहाँले मेरो व्यक्तिगत रूपमा हेर्दाखेरि चाहिँ उहाँले कसरत मेहनत कोसिस गरिरहनु भएको छ। किन उहाँले घरिघरि मञ्चमा गएर होइन प्रकृति, यो प्रविधि र संस्कृति हो, यो तिनवटा कुरा उहाँले भनिरहनुहुन्छ त होइन। यो कुरा चाहिँ बुझोस् भनेर हो नि त। हिजो नसुनेको शब्द बुझाउन खोजेको पनि, तर हाम्रो नेपाली जनताले चाहिँ अब पोजिटिभ भएर बुझ्नु पऱ्यो।
हो
किनभने उहाँले कहिले पनि नेपाली जनतालाई र देशलाई माटोलाई गलत कुराहरू सिकाउनुहुन्छ दिनुहुन्छ भन्ने कुरा होइन होइन। तर उहाँलाई बुझेर उहाँको पछि लागेर उहाँले भनेको जस्तै नेपाली जनताले गर्ने भने नेपाली जनताले कहिले दुःख पाउँदैन, धोका पनि हुँदैन। यो चाहिँ मैले बुझेको कुरा हो।
यसमा ढुक्क हुनुहुन्छ होइन त?
यसमा ढुक्क छु म चाहिँ, मैले चाहिँ किनभने मैले चाहिँ उहाँलाई धेरै पहिलादेखि चिनेको होइन।
हजुर
उहाँको विचार, उहाँको देशप्रतिको एउटा हुन्छ नि एउटा स्वच्छ छवि, देशप्रतिको उहाँको एउटा लगाव, देशप्रतिको उहाँको एउटा रुचि, इन्ट्रेस्ट, त्यो सायद त्यो थोरै नेपालीमा हुनुपर्छ। नेपाली नागरिकता पाएर नेपालमा बस्नु जागिर गर्नु एउटा कुरा हो, तर हर्क साम्पाङको जस्तै हृदय लिएर उहाँको जस्तो एउटा मनमुटु विचार लिएर नेपालीपन भएर आफ्नो माटोमा उभिनु अर्को कुरा हो।
उम्,
त्यो चाहिँ यो चाहिँ सबैले बुझ्नु पऱ्यो कि त्यही बुझाउनु खोजेको त उहाँले पोलिटिक्स बुझाउनु खोजेको होइन नि होइन।
हो अँ अँ
अब उहाँले चाहिँ अब विकास के हो, माटो के हो, आफ्नोपन के हो, संस्कृति के हो, हाम्रो कला के हो, हाम्रो प्रकृति के हो, त्यो सबै कुराहरू उहाँले बुझाउनु खोजेको। He's trying to explain, अरूले बुझोस् मात्रै भनेर, तर उहाँले चाहिँ अब बुझाउनु खोजेको, तर अब मान्छेले उहाँलाई अब फेरि अर्को नेता आयो राजनीति गर्न आयो भनेर बुझ्छ कि हाम्रो सोचै त्यस्तो छ त के गर्नु त।
अँ अँ
चमेरा उल्टो झुन्डिन्छ अरे कि, चमेराले संसारै उल्टो देख्छ अरे कि, अनि भन्छ अरे संसार उल्टो छ भनेर, ऊ आफै उल्टो छ नि त वास्तवमा।
अँ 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 अँ
चमेरा त उँधोमुन्धै झुन्डिन्छ, उँधोमुन्धै झुन्डिन्छ, संसार त अप्स एन्ड डाउन देख्यो होइन।
अँ
त्यसले गर्दाखेरि अब चमेरे नेपाली हामी हुनु भएन, हामी चाहिँ अब ठाडो उम्रे हुनु पऱ्यो, विचार सोच सही हुनु पऱ्यो।
अँ अँ
हर्क साम्पाङले त्यस्तो व्यक्तिले बुझ्दैन, नत्र भने चमेरेले बुझ्दैन, गाह्रो हुन्छ।
उल्टो झुन्डेर।
जति नै भने पनि व्याख्या गरे पनि इन्टरभ्यू दिए पनि गरे पनि त्यो बुझ्दैन, चमेराले उल्टै देख्छ क्या, ऊ आफै उल्टो छ भने त्यस्तो।
अँ अँ
त्यसले गर्दाखेरि विचार र सोच हामी सकारात्मक हुनु पऱ्यो। हर्क साम्पाङ मेयरलाई बुझिन्छ र उहाँको नीति उहाँको के हो भन्ने कुरा स्पष्ट बुझिन्छ होइन। हाम्रो माटोसँग, अहिले विकाससँग, हाम्रो यो श्रमसँग जोडिएको, नेपालको भविष्यसँग जोडिएको, नेपालको आउने अब पुस्ताहरूसँग जोडिएको सबै कुराहरूमा तपाईँले समेटिरहनु भएको छ र तपाईँलाई व्यक्तिगत रूपमा धेरै धन्यवाद दिन चाहन्छु। हरेक समय तपाईँले अपडेटहरू गरिरहनु भएको छ। यो पनि त एउटा मेयर साहबले आफ्नो तरिकाले बुझाउनुहुन्छ, मिडियाले पनि तपाईँले आफ्नो तरिकाले जनता समक्ष कति देश विदेशमा बस्नेलाई यसरी बुझाइरहनु भएको छ, मानिसको जनताको श्रमदाताको आफ्नो आफ्नो विचारहरू राखिरहनु भएको छ।
अँ
उहाँले पनि त यो कुरा सुनेर ए मैले पनि गर्नुपर्ने रहेछ है भन्ने दुईजनाले त्यति मात्रै सोचिदियो भने पनि त्यो पनि ठुलो एउटा उपलब्धि हो नि त होइन।
हो।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। एकदमै सान्दर्भिक प्रश्नहरू छ, गरिरहनुहोस् र यसरी हाम्रो देशको हाम्रो ठाउँको यसरी विकास हुँदैछ, तपाईँहरू पनि गर्नुहोस् भनेर चाहिँ एउटा उत्साह दिने काम तपाईँले पनि गरिरहनु भएको छ। त्यसले गर्दाखेरि मेरो व्यक्तिगत तर्फबाट तपाईँहरू सबैजनालाई खट्नुहुने कहाँ पुग्नुहुन्छ तपाईँहरू है, कस्तो कस्तो ठाउँमा, यो पनि एउटा योगदान हो है, यो पनि एउटा श्रमदानै हो। यसले त्यसले गर्दा धेरै धेरै धन्यवाद तपाईँको समयको लागि र एकदम खुसी लाग्यो तपाईँसँग कुरा गरेर। ल हुन्छ, ल ल ल ल नमस्ते, ल धन्यवाद।
धन्यवाद दाइ, धन्यवाद। ल नमस्ते।